प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बालेन शाह र हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आचार संहिता प्रचलित कानून विपरीत घृणात्मक भ्रामक अभिव्यक्ति दिएको आरोप बालेनमाथि लगाइएको छ। बालेन विरुद्ध धर्मराज तिमिल्सिनाले निर्वाचन आयोगमा उजुरी दिएका हुन्। निवेदनमा बालेन शाहले प्रयोग गरेका 76 जना बच्चाको हत्यारा, आतंकवादी, देश चलाउने जस्ता शब्दहरू कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाइएको गम्भीर आपराधिक तथा तथ्यहीन आरोप भएको दावी गरिएको छ। यस्ता अभिव्यक्तिले व्यक्तिको सामाजिक प्रतिष्ठामा गम्भीर क्षति पुर्याउने निवेदनको दावी छ। निवेदनमा महोत्तरी लगायतका क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनावी प्रचारका लागि भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गरेको देखिने भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको उल्लेख गर्दै सो कार्य पनि निर्वाचन आचार संहिता विपरीत भएको दावी गरिएको छ। यसैगरी सुनसरी 1 का उम्मेद्वार हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको आरोपमा उजुरी परेको हो। उनी विरुद्ध धरान नगर बाल सञ्जालले जिल्ला प्रहरी कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा उजुरी परेको हो। उजुरीमा बालबालिका ऐन 2075 को परिच्छेद 2 दफा 7 को उपदफा 970 अनुसार बालबालिकालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिक उद्देश्यका निम्ति प्रयोग गर्न नपाइने व्यवस्था रहेको तर उम्मेद्वार त्यस विरुद्ध गएको उल्लेख गरिएको छ। सञ्जालले साम्पाङलाई निर्वाचन अधिकृतको कार्यालयमा उपस्थित गराई यसबारे छलफल गर्न र आचार संहिता उल्लङ्घन गर्दा हुने कारबाही गर्न पनि माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग फिर्ता लिन महान्यायाधिवक्ताको कार्यालयले स्वीकृति दिँदा भेटिएका नयाँ प्रमाण झिकाउन सर्वोच्च अदालतले आइतबार आदेश दिएको छ। महान्यायाधीशद्वय मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले महान्यायाधिवक्ताको कार्यालयको उक्त निर्णयबारे नयाँ प्रमाणका फाइल झिकाउन आदेश दिएको हो। सामाजिक सञ्जाल मार्फत हिंसा भड्काउने अभिव्यक्ति दिएको आरोपमा नेपाल प्रहरीको साइबर ब्युरोले स्वागत नेपालमाथि अनुसन्धान अघि बढाएको छ। उनी झापा 2बाट आगामी प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार हुन्। चुनावी प्रचार प्रसारका क्रममा युट्युब च्यानलहरूमा दिएको अन्तर्वार्तामा विवादित अभिव्यक्ति दिएपछि ब्युरोले उनलाई उपस्थित गराई सोधपुछ गरेको हो। झापाको बिर्तामोड नगरपालिका 7 घर भएका नेपालले लोक आवाज लगायत युट्युब च्यानलमा पृथ्वीनारायण शाहको सन्दर्भमा हिंसात्मक टिप्पणी गरेका साइबर ब्युरोले जनाएको छ। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी दीपकराज अवस्थीले नेपालले भिडियोमा जसले पृथ्वीनारायण शाहको विरोध गर्दछ त्यसको टाउको काटिन्छ, काट्नुपर्छ, म काट्न तयार हुन्छु भन्ने जस्ता सार्वजनिक नैतिकता र शिष्टाचार विपरीतका अभिव्यक्ति दिएको पाइएको बताए। उनका अनुसार उक्त अभिव्यक्तिको विषयमा ब्युरोले नेपाललाई कार्यालयमा बोलाएर प्रारम्भिक सोधपुछ गरेको थियो। सोधपुछका क्रममा नेपालले उपरान्त यस्तो गलत अर्थ लाग्ने अभिव्यक्ति नदिने र कानुनको पालना गर्ने प्रतिबद्धता जनाउँदै लिखित कागज गरेका छन्। प्रहरीले उनलाई आवश्यक परे वा खोजी भएका बखत उपस्थित हुने शर्तमा हाललाई छाडेको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैबीच ब्युरोले सामाजिक सञ्जाल तथा अन्य डिजिटल प्लेटफर्महरूमा यस्ता अभिव्यक्ति दिनेहरूमाथि निगरानी बढाइएको स्पष्ट पारेको छ।